स्वागत छ साथीहरू आजको यस भिडियोमा। मैले चाहिँ आज चाहिँ नेपाल राष्ट्र ब्याङ्कको चाहिँ भ्याकेन्सी खुलेको कुरा चाहिँ लिएर आएको छु, जसमा चाहिँ थुप्रैजना साथीहरूले चाहिँ भर्न सक्नुहुन्छ जो चाहिँ प्लस टू पास आउट मात्रै हुनुहुन्छ भने पनि है। त्यो भावनाले त्यो कुरालाई चाहिँ आज हामी यस भिडियोमा चाहिँ हेर्नेछौँ। र यो चाहिँ अहिले एनआरबीको म चाहिँ वेबसाइटमा रहेको छु। यहाँ चाहिँ तपाईँको लागि सबैभन्दा पहिला चाहिँ खुलेको भनेको सहायक निर्देशक रहेको छ। सहायक निर्देशकमा चाहिँ यो सहायक निर्देशक हो हैन। यसको प्रकाशित मिति आज भर्खरै 32 गते खुलेको छ हैन। र यसको डेट लास्टसम्म अन्तिम मिति भनेको 5 को महिना 20 गतेसम्म रहेको छ। र यसको डबल दस्तुर तिरेर पनि भर्नको लागि समय रहेको छ 5 को महिना 27 गतेसम्म। र यसमा चाहिँ अब खुल्ला तथा अन्य ठाउँबाट यहाँ देख्न सक्नुहुन्छ हैन। र यसको लागि चाहिँ अब यो सबै कुराहरू दिएको छैन। यहाँ टोटल पद सङ्ख्या चाहिँ 34 जना दिएको छ। र यसको लागि पुरा विवरण हेर्नलाई चाहिँ हामीले यो विवरण भन्ने उसमा चाहिँ क्लिक गर्नु पर्यो र यहाँ देखिन्छ है। यहाँ देख्न सक्नुहुन्छ सहायक निर्देशक भनेर रहेको छ। प्रशासन तर्फबाट खुल्ला चाहिँ यहाँ देख्न सक्नुहुन्छ 17 जना खुल्ला, त्यसमा 5 जना महिला, 3 जना दलित, 5 जना मधेसी, 3 जना आदिवासी, 1 जना पिछडिएको क्षेत्र गरेर टोटल सङ्ख्या 35 जना खोलेको छ। र अब अघि नै भनिसके प्रकाशित मिति, डबल पेमेन्ट हैन, अनि डेटहरू र यसको आवेदन शुल्क चाहिँ 1000 रुपियाँ सामान्य शुल्क छ र थप त्यसमा चाहिँ 400 रुपियाँ समावेशी लाग्नेछ भने डबल दस्तुर चाहिँ 2000, त्यसमा समावेशी भयो भने 400 को डबल 800 हुन्छ, यसरी हुनेछ। र अब यसमा चाहिँ हामीलाई पढाइको कति चाहिन्छ भने योग्यता मास्टर डिग्री चाहिन्छ हैन, अर्थशास्त्र वा व्यवस्थापन वा जनप्रशासन विषयबाट चाहिँ स्नातकोत्तर गरेको हुनुपर्नेछ। स्नातकोत्तर भनेको मास्टर डिग्री है। अनि एक्सपिरियन्स अल्सो रिक्वायर्ड भनेको मान्यता प्राप्त विश्वविद्यालयबाट अर्थशास्त्र व्यवस्थापन र उत्तीर्ण गरेको भनेर रहेको छ। त्यसको लागि खासै यो चाहिँ एक्सपिरियन्स चाहिँ बताएको छैन हैन। त्यसपछि अर्को छ भ्याकेन्सी साथीहरू, हाम्रो पद चाहिँ सहायक हैन। र यसमा चाहिँ हाम्रो खुल्ला तथा महिला अनि सबै कुराहरूबाट रहेको छ। त्यो पनि हेर्नलाई हामीले चाहिँ यहाँ विवरण हेर्नुहोस्मा जानु पर्यो। र यहाँ चाहिँ विवरणमा रहेको छ साथीहरू, सहायक प्रशासन खुल्ला चाहिँ 6 जना, त्यसपछि महिला 2 जना, आदिवासी 2 जना, मधेसी 1 जना, दलित 2 जना गरेर 13 जना चाहिँ खुलाएको छ। र यसको पनि डेटहरू चाहिँ त्यही नै रहेको छ। उतातिर ओपन डेट आज नै हो 2081 4 को महिना 32 गते, अनि लास्ट फर्म भर्ने म्याद 2081 5 को महिना 20 गते र डबल दस्तुर चाहिँ अघिको जस्तै हुनेछ। र यसमा चाहिँ शुल्कहरू चाहिँ हाम्रो लाग्ने भनेको सामान्य या फेरि खुल्लाबाट 800 र त्यसमा समावेशी गर्दाखेरि 300 प्लस हुनेछ। प्लस टू पास आउट भएको, जसमा चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट प्लस टू पास आउट हुनुभएको छ भने तपाईँ हामीले दिन सक्छौँ। यसमा चाहिँ कुनै यही विषय भनेर चाहिँ स्पेसिफिक छैन, जसले पनि भर्न मिल्यो है। र त्यसपछि अर्को रहेको छ सहायक सूचना प्रविधि भनेर, र यसको पनि डेटहरू फर्म भर्ने म्यादहरू सेम नै रहेको छ सबैको हैन। र यसमा चाहिँ हामीले कसरी दिन सक्ने भन्ने कुरा यहाँ रहेको छ। सहायक टेक्नोलोजी सम्बन्धीको 2 जना खुल्ला, 1 जना महिला, 1 जना आदिवासी, 1 जना पिछडिएको गरेर टोटल 5 जनाको सङ्ख्यामा चाहिँ खुलाएको छ हैन। र त्यसको आवेदन शुल्क 800 र थप समावेशीमा चाहिँ 300 गरेको छ। डिप्लोमा भनेर खोलेको छ। र यसमा चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट computer engineering, computer science engineering, hardware engineering अनि electric communication and information engineering विषयमा 3 वर्ष डिप्लोमा उत्तीर्ण गरेको हैन। शैक्षिक योग्यता डिप्लोमा भनेर राखेको छ, शैक्षिक डिग्री। यसमा चाहिँ त्यही रहेको छ साथीहरू, डिप्लोमा 3 वर्षको उत्तीर्ण गरेको हुनुपर्नेले चाहिँ दिन सक्नुहुन्छ भनेर रहेको छ, जसमा चाहिँ 5 जना कुल सङ्ख्या खुलाएको छ है। र यसरी चाहिँ अहिले नेपाल राष्ट्र ब्याङ्कले आजको मितिमा चाहिँ भ्याकेन्सी खुलाएको छ। त तपाईहरुलाई चाहिँ यो भ्याकेन्सीमा के कस्तो अझै केही क्वेसन्सहरू छ भने सोध्न सक्नुहुन्छ कमेन्ट बक्समा। आजलाई यति नै गर्न चाहन्छु। Okay, bye bye, see you in the next video.